म रासोपामा गए पनि, म बालनहरूकोमा गए पनि, गोपीकोमा गए पनि, जता गए पनि हामी सबै एक हुनुपर्छ।
हो, भनेको उहाँहरू सबै चाहिँ एक ठाउँमा राख्ने तपाईँको चाहना छ,
सबभन्दा मेन कारण यस्तो हो, मलाई त्यसमा रासोपाहरूले अब मतिर आइदिए हुन्थ्यो भन्नु होला, बालेनले मतिर आइदिए भन्नु होला, गोपीले मतिर आइदिए भन्नु होला, त्यो राम्रो पक्ष हो नि त होइन।
तर तपाईँ चाहिँ सबैले एक ठाउँमा आउनुपर्छ भन्ने होइन?
हामी सबै मिलेर जानुपर्छ भन्ने कुरा चाहिँ मेरो विचार हो। हुन्छ, नयाँ नयाँ चाहिँ लड्नु हुँदैन भन्ने चाहिँ।
हो।
अब चाहिँ एक हिसाबले अब हामी एकजुट भइएन भने चाहिँ हुन्छ नि त्यो गाह्रो छ होइन, किनकि धेरै ठुलो परिवर्तन पनि गर्नुपर्ने छ। त्यही भएर एकजुटको विकल्प छैन, एकले अर्कालाई समर्थन गर्नुको विकल्प छैन।
हजुर,
यहीँ रविजी त यहीँ बसिराख्नु भएको छ त, उनीलाई जहिले समातिनु त हुन्छ नि, जहिले आएर बोलायो भने त प्रश्न हुन्छ नि त होइन।
सक्यो।
र उहाँ भागेर कहाँ जानुहुन्छ र? भागेर जाने मान्छेहरूलाई नसमात्ने, हाकाहाकी आएर सिग्नेचर गराएर पठाउने संसदमै। अनि त्यो ठिक छ, उहाँले पनि गर्नु, उहाँले पनि कारबाही गर्छ, सबैले कारबाही गरौँ भन्ने हो कि गल्ती गरेको मलाई पनि कारबाही गरौँ गल्ती गरेँ, तर सबैलाई समान गरौँ।
हो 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 हो
नियम कानुन कसैले पनि काम गरेको छैन, अब चाहिँ काम गर्नुपर्छ भन्ने हो। नियम कानुन चाहिँ रविको लागि अथवा रविन्द्रको लागि अथवा मेरो लागि अथवा बालनको लागि कसैलाई पनि व्यक्तिगत रूपमा होइन कि सबै नेपालीलाई काम गर्नु पर्यो। न्यायलाई चाहिँ गरिबदेखि धनीदेखि नेतादेखि हुन्छ नि राजादेखि रङ्कसम्म सबैलाई समान हुनु पर्यो।
हो।
कानुन भनेको समान हो
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
तपाईँ बाहिर बस्दा युवाहरूमा परिवर्तन कतिको देख्नुभयो सर?
होइन। सबै जाग्नु भएको छ, सबै फ्रस्ट्रेटेड हुनुहुन्छ होइन, सबैलाई केही परिवर्तन चाहिएको छ। देशले, भारतले, चिनले गरे जस्तो विकास नेपालले पनि गरिदियोस्। छिमेकी मात्रै धनी हुने, छिमेकीले मात्रै विकास गर्ने, नेपालले कहिले गर्ने, नेपालले पनि इमान्दार नेताहरू कहिले पाउने होइन, त्यो कुराहरू छन्। त्यही सिलसिलामा चाहिँ अब सबै जनताले त्यो चाहनु भएको छ। जहाँसम्म अब त्यो चाहना चाहिँ पुरा होला भन्ने कल्पना हो होइन। अब त्यो छिटै पुरा होला, जनताहरूले साह्रै आत्तिनु भएको छ। तर अबको चुनावमा पनि देश विदेशबाट सबै लाग्नुपर्ने छ र विदेशमा पनि भोट हाल्ने सिस्टम चाहिँ बनाउनु पर्ने छ होइन।
हो हो।
सधैँ बोलीमा मात्रै भएको छ, यसपालि चाहिँ हामीले त्यो कसरी लागू गर्नुपर्ने छ त्यसको बारेमा पनि हामीले काम चाहिँ गर्नुपर्ने छ।
जस्तो यहाँ मैले कुनै तपाईँसँग राजनीतिक कुरा गर्न चाहेको पनि छैन, तर सागर ढकाल कुनै एउटा सांसद मात्रै भएर आयो भने त देशलाई के गर्लान् होइन?
हो हो
सागर ढकाल चाहिँ एउटा ग्रुपमै कुनै टिममा गएर चाहिँ आइदिए हुन्थ्यो भन्ने धेरैको अपेक्षा छ, त्यो तपाईँमा कतिको छ?
हो हो, हामी ग्रुपमै आउँछौँ, हामी टिममै आउँछौँ। अब एक्लै एक्लै गरेर हुँदैन होइन, सबै मिलेरै जानुपर्छ भन्ने कुरा हो।
कुनै त्यो नयाँ दलसँग तपाईँ जोडिने के सम्भावना देखिएको?
अब एउटा समूह बनाउनु पर्ने छ सबै मिलेर होइन, सबैले एकले अर्कालाई छुट्टा छुट्टै भन्दा नि एउटा समूह बनाएर जोइन्टली जानुपर्ने छ। हामी समान सोच भएका, समान ऊर्जा भएका मान्छेहरू होइन, अथवा युवाहरू सबै नै।
हजुर, जस्तो केही दिन अगाडि तपाईँले रासोपाका नै केही नेताहरूसँग भेट्नुभयो होइन, त्यो दिन पश्चात तपाईँलाई रासोपासँग चाहिँ अझ केन्द्रित भएको, अब उहाँ चाहिँ त्यता आउन सक्ने सम्भावना छ भनेर विश्लेषणात्मक रूपमा विश्लेषण गरिरहेका छन्, यो सम्भावना देखिन्छ?
होइन, सम्भावना भन्दा पनि कस्तो भयो भन्दाखेरि अब म रासोपामा गए पनि, म बालनहरूकोमा गए पनि, गोपीकोमा गए पनि, जता गए पनि हामी सबै एक हुनुपर्छ।
हो, भनेको उहाँहरू सबै चाहिँ एक ठाउँमा राख्ने तपाईँको चाहना छ,
सबभन्दा मेन कारण यस्तो हो, मलाई त्यसमा रासोपाहरूले अब मतिर आइदिए हुन्थ्यो भन्नु होला, बालेनले मतिर आइदिए भन्नु होला, गोपीले मतिर आइदिए भन्नु होला, त्यो राम्रो पक्ष हो नि त होइन।
तर तपाईँ चाहिँ सबैले एक ठाउँमा आउनुपर्छ भन्ने होइन?
हामी सबै मिलेर जानुपर्छ भन्ने कुरा चाहिँ मेरो विचार हो। हुन्छ, नयाँ नयाँ चाहिँ लड्नु हुँदैन भन्ने चाहिँ
हो, सही होइन,
युवाहरू एकजुट हुनु पर्यो भन्ने कुरा
एकजुट हुनुपर्छ, युवाहरू एकजुट हुनुपर्छ।
युवा एक हुनु पर्यो।
अनि फेरि अब चाहिँ एक हिसाबले अब हामी एकजुट भइएन भने चाहिँ हुन्छ नि त्यो गाह्रो छ होइन, किनकि धेरै ठुलो परिवर्तन पनि गर्नुपर्ने छ। त्यही भएर एकजुटको विकल्प छैन, एकले अर्कालाई समर्थन गर्नुको विकल्प छैन भन्ने हो।
हजुर, जस्तो नयाँ नयाँलाई चाहिँ यो थुन्ने प्रचलन बढी छ नि होइन, नयाँ आयो भने बाहिर निस्किन नदेख्ने प्रचलन छ, यसलाई चाहिँ कसरी रोकिन सकिएला, के देख्नु भएको छ? राज्य सत्ता त पुरानै दलहरूको हातमा छ होइन, सबै ठाउँ प्रहरीदेखि अदालतसम्म भन्ने एउटा भाष्य छ नि, यो देख्नुहुन्छ तपाईँले?
त्यही त अब होइन नियम कानुन कसैले पनि काम गरेको छैन, अब चाहिँ काम गर्नुपर्छ भन्ने हो। नियम कानुन चाहिँ रविको लागि अथवा रविन्द्रको लागि अथवा मेरो लागि अथवा बालनको लागि कसैलाई पनि व्यक्तिगत रूपमा होइन कि सबै नेपालीलाई काम गर्नु पर्यो। न्यायलाई चाहिँ गरिबदेखि धनीदेखि नेतादेखि हुन्छ नि राजादेखि रङ्कसम्म सबैलाई समान हुनु पर्यो।
हो
कानुन भनेको समान हो, सबैलाई समान रूपमा हेर्नु पर्यो, कसैलाई काखा कसैलाई पाखा गर्नु भएन भन्ने हो।
ठुलोलाई चाहिँ सानोलाई हुनु भएन।
अहिले चाहिँ अब पार्टीकालाई मात्रै जोगाउने, पार्टीकालाई कानुन नलाग्ने, अरू जम्मैलाई कानुन लाग्ने भयो। यो चाहिँ यसरी भएन हो।
हो, पुरानो पुरानो दलकाले जोगिने त्यही विषयमा नयाँ पुस्ता चाहिँ थुनिने भयो होइन?
हो हो, एकदम नयाँ पुस्तालाई जम्मै थुन्ने मात्रै काम भयो। के के कानुन लगाएर हुन्छ यो चाहिँ हामीले परिवर्तन गर्नुपर्ने छ भन्ने छ।
त्यो सम्भावना देख्नु भएको छ तपाईँले रविजी बाहिरिने त्यो सम्भावना?
अब हेरौँ, अब कस्तो भन्दा रविजीले केही दुष्कर्म गर्नुभएको छ भने ठिक छ, उहाँलाई पनि गरौँ, मैले पनि केही दुष्कर्म गरेको छु भने मलाई पनि कारबाही गरौँ, तर समान हुनु पर्यो भन्ने कुरा हो। हजुरले पनि दुष्कर्म गर्नुभएको छ भने कोही रविजीले भन्दा खराब मान्छे मारेका पनि संसदमा गएर बसेका छन् होइन, मान्छे मारेका मान्छे पनि गएर बसेका छन् नि त।
बसेका छन्, हो एकदम सही कुरा हो।
हो,
रविजीले भन्दा 10 गुणा बढी
सहकारी प्रकरणमा मुख्य
हो सहकारी प्रकरण मात्रै होइन कि लुटपाटदेखि लिएर मान्छे मार्ने कामहरू सबै त्यहीँ गएर बसिरहेछन्। अहिले अस्ति भर्खर आएर हाजिर गर्छन् हाका हाकी पुलिसकै अगाडि गएर, समात्दैनन् उनीहरूलाई होइन।
हो,
तर त्यो यहीँ रविजी त यहीँ बसिराख्नु भएको छ त, उनीलाई जहिले समातिनु त हुन्छ नि, जहिले आएर बोलायो भने त प्रश्न हुन्छ नि त होइन।
सक्यो।
र उहाँ भागेर कहाँ जानुहुन्छ र? भागेर जाने मान्छेहरूलाई नसमात्ने, हाका हाकी आएर सिग्नेचर गराएर पठाउने संसदमै। अनि त्यो ठिक छ, उहाँले पनि गर्नु, उहाँले पनि कारबाही गर्छ, सबैले कारबाही गरौँ भन्ने हो कि गल्ती गरेको मलाई पनि कारबाही गरौँ गल्ती गरेँ, तर सबैलाई समान गरौँ,
हो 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 हो
समान गरौँ, बराबरी होस्,
कानुन सबैलाई लागोस्, एक दुईजनालाई मात्रै नलागोस्। कानुन भनेको राजादेखि रङ्कसम्म सबैलाई एउटै हो भन्ने कुरा चाहिँ हो, त्यो चाहिँ अहिले छैन। पार्टीकालाई सर्लक्क जोगाउने, पार्टीभन्दा पुराना पार्टी काङ्ग्रेस एमाले माओवादीका सर्लक्क जोगिए होइन, मान्छे मारे पनि लुटपाटै मचाए पनि सहकारी जम्मै लुटपाट मचाइदिए पनि जे गर्दै पनि काङ्ग्रेस एमाले माओवादीको ट्याग लाग्छ, ठप्पा लाग्छ भने जोगियो, भ्रष्टाचारै गरेर लुटपाट गरेछ भने जोगियो।
जोगिने जोगिने।
तपाईँले काङ्ग्रेस एमाले माओवादी हुनुहुन्न र त्यही नै काम गर्नुभएको छ भने फेरि त्यो जाक्ने, सबैलाई गरौँ न होइन, खराब काम गरेको छ भने सबैलाई गरौँ होइन।
हो गरौँ,
अनि एउटा मात्रै अब मेरो पार्टीमा छैन काङ्ग्रेस एमाले माओवादीमा छैन भने त्यो खोजी खोजी मात्रै कारबाही गर्ने काम चाहिँ नगरौँ भन्ने कुरा हो।
नगरौँ भन्ने
अनि न्याय गरौँ भन्ने हो होइन, सकेसम्म सबैलाई न्याय होस्, कानुन एउटै होस् भन्ने कुरा नै हो,
भनेको न्यायको लागि चाहिँ जस्तो न्यायालय पनि सबैसँगै एउटै तौरबाट लाग्नु पर्यो भन्ने हजुरको धारणा।
लाग्नु पर्यो भन्ने हो।
ओके, जाँदा जाँदै जस्तो अहिलेका युवा पुस्तालाई होइन, यो जो कोहीले पनि के बुझ्न सक्छ भने सागर ढकाल फेरि तपाईँले जुन रूपमा अठोट लिएर जानुभएको छ, तपाईँले भन्नुभएको थियो जब थोरै केही मतले तपाईँ पराजित हुँदै गर्दा, तपाईँले उपविजेता हुँदै गर्दा, हामीले उपविजेता मानेका छौँ, जनताले त्यही मानेको हुनाले म फेरि यो अन्तिम पटक हो शेरबहादुर देउवाले त्यो ठाउँमा चुनाव जित्ने, अब जित्नुहुन्न भनेर तपाईँले भन्नुभएको थियो।
हो हस्।
के छ त्यो ठाउँमा तपाईँ लड्नुहुन्छ फेरि?
यस्तो भयो कि म एउटाले लड्ने, म एउटाले जित्ने, अथवा बालेन एउटाले लड्ने, बालेन एउटाले जित्ने, रवि एउटा लड्ने, रवि एउटाले जित्ने, हर्क एउटा लड्ने, हर्क एउटाले जित्ने, गोपी एउटा लड्ने, एउटाले जित्ने, केही हुँदैन यसमा। 4-5 जना जितेर केही पनि हुँदैन, सम्पूर्ण युवाहरूले जित्नु पर्यो।
हो
जित्नु पर्यो, बस
हामी जस्ता मान्छेहरू जति पनि हुनुहुन्छ समान सोच भएका युवाहरू, जसरी 4-5 वर्ष अगाडि त हजुरहरू कसैलाई पनि थाहा थिएन नि त, रविको हो पनि थाहा थिएन, बालेनको हो पनि थाहा थिएन, सागरको हो पनि थाहा थिएन, कोही पनि थाहा थिएन, सुमनाको हो पनि थाहा थिएन, जम्मा 3-4 वर्ष अगाडि होइन जनताहरूले चाहेर बनाएको हो नि त।
हो
उहाँहरूले अब के बुझ्नुभयो भन्दाखेरि यो 5-10 जना मात्रै बनाएर हुँदो रहन्छ, 10-15 जनालाई जिताएर मात्रै हुँदो रहन्छ।
हो
त्यो पानीमा सपोज यो ग्लासको पानीमा पानी यस्तो छ, अब यसमा 2-4वटा सफा थोपा राखेर त के हुँदो रहेछ र, फोहोरै देखिँदो रहेछ, सफा देखिएन भन्ने कुरा उहाँहरूको कुरो छ। यदि हजुरले यो पानी सफा राख्ने हो भने यो पानी पुरै फालेर सफा पानी नै राख्नु पर्यो होइन, पुरै सफा गर्नु पऱ्यो भने जनताले बुझिसक्नु भएको छ।
हो।
त्यही भएर अबको चुनावमा चाहिँ सम्पूर्ण रूपमा अब इमान्दार युवाहरू, स्वतन्त्र युवाहरू, स्वतन्त्र समान नेपाली जनतालाई माया गर्ने, पार्टीभन्दा देशलाई माया गरिदिने होइन, त्यस्ता युवाहरू चाहिँ कानुनलाई माया गर्ने त्यस्ता युवाहरू चाहिँ चाहियो भन्ने चाहिँ कुरा हो।
तपाईँले त्यो धनगढीलाई जोडेको चाहिँ के हो भनेर धेरैले बुझिरहेछन्, किनकि फेसबुकमा यो एक साताको लिस्ट तपाईँले सार्वजनिक गर्नुभएको छ।
हो
अब केही दिन त पोखरा बस्दै हुनुहुन्छ, यो पोखराको गण्डकी कोटी होममा पनि तपाईँ सहभागी भइसक्नु भएको छ।
हो हो हो
यो एक साता पश्चात तपाईँ फेरि जुन ठाउँमा तपाईँ चुनाव लड्नु भएको थियो त्यो ठाउँमा जान्छु भन्नाको अर्थ तपाईँले त्यो 12,000 मतदाताहरूलाई भेट्छु भन्न खोज्नु भएको हो?
हो। मैले सबैलाई भेट्छु, सबैलाई गर्छु। फेरि मेरो केन्द्र भनेको डडेलधुरा मात्रै होइन, म नेपालभरि जानुपर्ने छ, नेपालभरिका युवाहरूलाई जोड्नुपर्ने छ, सबैलाई झकझक्याउनु पर्ने छ, अनि त्यो सिलसिलामा देश विदेश रहेका सम्पूर्ण नेपालीलाई एक गर्नुपर्ने छ होइन। त्यो भएर डडेलधुरा मात्रै होइन, सबै देशलाई नै हेर्नुपर्ने छ। त्यो सिलसिलामा म जाँदैछु।
ओके, भनेको त्यो डडेलधुराका जनतासँग पहिला एकचोटि साक्षात्कार गर्नुहुन्छ, त्यसपछि तपाईँ आफ्नो चुनावी क्षेत्र पश्चात चाहिँ तपाईँ यो देशमा अझै नयाँ युवाहरूलाई जागरण गराउनु
हो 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 हो। म पहिले अहिले चाहिँ अब एकछिन चाहिँ जनताहरूसँगै छु, अलिअलि मिडियाहरूसँग नै बोलिरहेको छु। तर अब एकछिनमा अब 2-3 मैले भने नि त, अब 2-3 महिना मलाई समय दिनु, कतै निस्किँदैन, म चुपचापै लाउँछु, कतै इन्टरभ्यू दिँदिनँ, केही गर्दिनँ, ध्यान गर्छु, बुझ्छु होइन।
3 महिना
अनि त्यसपछि चाहिँ सोचौँला।
त्यसपछि चाहिँ तपाईँ राजनीतिमा आउने कि नआउने भनेर त्यसपछि मात्र तपाईँको कुरा हुन्छ।
होइन, आउने नआउने भन्दा पनि अब सोच्नु त पऱ्यो नि त, प्लान बनाउनु पऱ्यो, योजना बनाउनु पऱ्यो।
यो आध्यात्मिक बन्ने सोच चाहिँ कहाँबाट आएर हजुरलाई एक्कासी?
अब आध्यात्मिक भन्दै गर्दाखेरि अब म बच्चादेखि नै अब यसै गरी हुर्किएँ भनौँ होइन। अब त्यो जन्मेदेखि नै अहिलेसम्म चाहिँ अब भगवान्को कृपाले अब त्यस्तै गरी हुर्किएँ। अब माछा मासु अन्डा अहिलेसम्म मैले छोएको पनि छैन होइन।
ओहो,
यत्रो अफ्रिका घुमेँ, युरोप घुमेँ, कतै पनि मैले त्यो खाएकै छैन। अनि त्यसपछि अब यो शरीर पनि त्यस्तै छ, मलाई हुन्छ नि त्यो थोरै भए नि हुन्छ खाना, धेरै पनि चाहिँदैन होइन। अनि त्यसपछि त्यति भए पुग्छ। अब यस्तै छ, यस्तै गरी चलिरहेको छु होइन। अब हेरौँ अब कहाँ पुगिन्छ।
तपाईँ बाहिर जानुहुन्न अब?
होइन, मैले भने नि, मैले अस्ति पनि भनेको थिएँ, म 3 महिना जति चाहिँ जे होस् जान्छु, नजाने होइन, तर 3 महिनापछि चाहिँ भन्न खोजेको 3 महिना जति चाहिँ 3 महिनापछि चाहिँ म नेपालमा के गर्न सकिन्छ योजनाबद्ध रूपमा काम गर्छु भन्ने हो।
ए भनेको 3 महिना चाहिँ तपाईँको बाहिर। अब तपाईँको योजना बृहत हुन्छ, पहिलेको जस्तो म एक्लो आउँछु भन्ने तपाईँको योजना हुन्न।
अलि एक्लै रूपमा चाहिँ अलिक गाह्रो, लगभग सम्भव छैन, अलिक गाह्रो छ होइन। हामी समूहमै जानुपर्छ भन्ने हो।
ओके, विक्रम चाहिँ केही छ अन्तिममा उहाँलाई जाँदा जाँदै भन्नुपर्ने?
उहाँ जस्तो युवा हाम्रो देशले पाएको छ, हाम्रो देशले उहाँ जस्तो होनहार युवालाई चिन्न सकेको छैन। हाम्रो देशको सम्पूर्ण युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने सागरजी जस्तो युवालाई देशमा रहेर देश जनताको सेवा गर्ने एउटा मौका दिनु होला। 2084मा चाहिँ एउटा सम्पूर्ण नेपालीहरूले मिलेर उहाँ सागरजी मात्र नभएर सम्पूर्ण नेपालीले जोसँग क्षमता छ, जसले देशप्रति माया गर्छ, जसले चाहिँ जनताप्रति माया गर्छ, जसले चाहिँ यो देश मेरो हो, यो देश हाम्रो हो भनेर चाहिँ एउटा भावना व्यक्त गर्छ, जोसँग चाहिँ एउटा क्षमता छ, जोसँग एउटा स्किल हुन्छ, उहाँहरू सम्पूर्ण चाहिँ एकजुट भएर देश विकासको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले सम्पूर्ण जनतालाई चाहिँ यही आह्वान गर्न चाहन्छु।
हस्, thank you so much Sagar sir, यो महत्त्वपूर्ण समय दिनुभयो।
हस् हस्, धेरै धन्यवाद। हस् हस्।